म पुलिस हो, म छोपेर लग्छु। हेर ल,
पुलिस त मेरो पनि बाबा अनि मेरो दाइ पनि पुलिस हुनुहुन्छ।
बाबा पुलिस हुन् हो।
ए हजुर, मलाई पुलिस भन्नुहुन्छ र।
ए तपाईँहरूले चाहिँ आजको भिडियोमा चाहिँ पुरानो मेमोरी हाम्रो बच्चा बेलाको देखेको फोटोहरू देखाउँछु म। Hello everyone, welcome back to my channel. नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै सन्चै छौँ है। अब चाहिँ यहाँ घाँस काट्न जान लागेको छौँ। बाबा, म, भाइ घाँस काट्न जान लागेको छौँ भैँसीको लागि। अनि आजको दिन घाम पनि मिठो लागिरहेको छ। के के हुन्छ म देखाउँछु तपाईँहरूलाई। अनि आजको भिडियो के को बारेमा हुनेछ टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला तपाईँहरूले पनि। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, अझै धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस्, यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप थिच्न पनि नबिर्सिनु होला है त। अनि यतापट्टि हाम्रो गाउँ, घाँस काट्ने चाहिँ यतापट्टि चाहिँ गाउँ जाउँ हाम्रोतिर अलिअलि छ अहिले। यो जौँ काट्ने कहिले रे बा? वैशाख जेठमा? ऊ हटो खिच्न मन थियो कि घरमा मलाई, उ हेर्न उनी एक ठाउँबाट हावा चल्छ सुलुलुलु गरेर हल्लाउँदै जान्छ नि त हटो। त्यही जाऊँ, त्यही जाऊँ, फुक्छस् तैँले कुरा।
जान्दा म यहाँबाट फुकिदिन्छु।
तेरो फुकले आगो फुक बोल्दैन, गाउँ हल्लाउनु त। यस्तो दामी भएको क्या जौँका बालाहरू चलेन, सबै यहीँ बसेका छन् घोडाहरू।
यहाँ त हावै चलेको छैन।
घोडाले गहुँ जौँ खाइदिएछ,
आमामामा दाइ, पुरै काटेको जस्तो गरेर त।
घोडाले यस्तो खान्छ जरैबाट, त्यही भएर। आछु सिस्नोले पोलो मातर कुल्ली। म भन्दा नि कालो देखिया जस्तो यार, त कालो।
म त कालै जन्मेको मान्छे।
के जान्छु नि,
जान जान्छस् कि?
झर्न नसक्ला जस्तो लाग्यो मलाई।
मैले भने त हाँगा फ्याट्ट छोडिदिने एक्कासी।
भाचिन्न भाइ हो,
बलियो हुन्छ कि लास्ट टुप्पैमा चढेर हल्ले नि केही हुँदैन यो त। तलबाट काट्दै गएछ भने फेरि घाँस अट्कियो भने निकाल्न गाह्रो हुन्छ।
झर्न पनि सक्दैन होला जस्तो लाग्यो मलाई त।
झर्न गाह्रो छैन के। है तिनवटा फुर्का काटिछ भने ठिक्कै हुन्छ दाइ। अर्को हातले काट। हेलो नमस्ते, welcome back to मेरो दाइको च्यानल कपिट भ्लग।
अब चाहिँ हाम्रो घाँस सास काटेर भ्याइयो है। भैँसीलाई अलिकति घाँस काट्न लाग्यो, यो काउलो काट्न आएको बाबा, म, भाइ घाँस काटेर भ्याइयो। म फर्स्ट टाइम यति अग्लो रुखमा चढेर घाँस काटेँ कि। अनि यो काटेँ, अनि यताको यतातिरको तल हेरेर डर लाग्ने हुने रहेछ। तल लास्टमा डर उठ्न तल छ। जराबाट चढिन्छ घाँस, फेरि त्यहाँ अर्को रुखमा भाइले त्यहाँ झार्ने। अनि घाँस काट्यौँ, बाबाले चाहिँ घाँस टिप्दै हुनुहुन्छ। म तपाईँहरूले ऊ देखाउँछु खुर्पेटो। यो चाहिँ खुर्पेटो होइन, खुर्पेटो हुन्छ। त्यसपछि यस्तो निकाल्ने हँसिया निकाल्ने, हँसिया राख्ने ठाउँ हो कि यो हाम्रोतिर। अनि यो हँसिया हाम्रो बाबाको हँसिया कस्तो दामी छ कि हाम्रोतिर यस्तो खालको हुन्छ हँसिया। यो बिरमा फुल हालेको, अनि यस्तो गर्यो, ए यस्तो खतरा। त्यो चढ्नु दिनु भए त सक्छ सक्न, म यो सक्छु भन्नु र। मेरो यहाँ यस्तो राख्ने हो, यहाँ यस्तै राख्ने हो कि यहाँ यसलाई बेर्ने। आमा भिडियो खिच्दै गरेर खपखुप चढ्यो के त यार, नचढ नचढ्ने।
म चढ्न सक्छु कि नसक्ने त होइन कि।
पहिला पहिला बाले पिट्दाखेरि यो रुखमा चढेर लुगेर बस्नु नि बा, त्यही भएर सिकायो। कसरी झर्ने हो? घाँस सास काटेर भ्याइयो। अनि चाहिँ बाबाले घाँस लगाएर जानुभएको छ। हामी दुई भाइ चाहिँ यहीँ बसिरहेको छौँ। म तपाईँलाई चाहिँ आजको भिडियोमा चाहिँ पुरानो मेमोरी हाम्रो बच्चा बेलाको देखेको फोटोहरू देखाउँछु म। एउटा एल्बम छ, एल्बममा मैले आज खोजेर भेटेँ होइन। बच्चा बेलाको त्यो सम्झना गर्दाखेरि, त्यो याद गर्दाखेरि कस्तो मजा लाग्ने के, बच्चा बेलामा हामी कस्तो थियौँ, कस्तो भयो, त्यो सबै फोटोहरू म देखाउँछु है त। हामी सबैजनाको म देखाउँछु, तपाईँहरू हेर्नुहोस् अनि कस्तो लाग्छ कमेन्ट गर्नु होला है। त्यो एल्बम चाहिँ मलाई एकदम देखाउन मन लागिरहेको थियो पहिलेदेखि नै, फेरि देखाउँछु म। यो चाहिँ मेरो माइतको बजे हुनुहुन्छ, यो चाहिँ दिनेश र निर्मल हो। देब्रे साइडको चाहिँ दिनेश भयो होइन, अनि यतातिरको काले चाहिँ निर्मल हो। यो सबभन्दा पुरानो फोटो एउटा यो रहेछ, थैली छोप्लायो। अनि अर्को यो फोटो निर्मल र दिनेशको, यतातिर निलो टोपी लगाएको दिनेश अनि यतातिरको चाहिँ निर्मल। कि मुस समातेर खुब सिकान छोडेको केटाहरूले। पहिला पहिला त्यो बाबाले रिलवाला क्यामेरा ल्याउनु भएको थियो कि, रिलवाला क्यामेरा, त्यो क्यामेराले खिचेको फोटोहरू हुन् कि यिनीहरू सबै। अब चाहिँ मेरो फोटो देख्नुहुन्छ, मेरो सबभन्दा सुरुमा मैले भेटेको चाहिँ पुरानो फोटो चाहिँ यहाँ छ मसँग। यो फोटो चाहिँ बिचको चाहिँ म हो, त्यो घुम्म परेको। अनि मेरो दाहिने साइडको चाहिँ दिनेश भाइ, उतातिरको निर्मल चाहिँ सतर्क अवस्थामा बसिरहेको छ। अहिले केटाहरू ठुल्ठुला भइसक्यो, अहिले फोटो यो भिडियोहरू हेरेर केटाहरू चकित हुन्छ क्या। अनि यो पनि निर्मल र दिनेशकै रहेछ, दुईवटा जुम्ल्या जस्तै थियो कि यिनीहरू, अझै पनि उस्तै जस्तो हाइट, एउटा काले एउटा गोरे। अनि अर्को चाहिँ त्यो रातो लगाएको चाहिँ म भएँ होइन, यतातिरको त्यो मसँग उभिएको चाहिँ यो यता मसँग उभिएको साइडमा उभिएको छ नि त, मैले छट्के आँखा हेरेको त्यो रातो चाहिँ म भएँ। अनि चाहिँ यता मेरो साइडमा उभिएको चाहिँ यो हो महिला। अनि निर्मल र दिनेश तल बसेको चाहिँ निर्मल र दिनेश। तपाईँलाई एउटा कुरा गर्छु, हामीहरूको गाउँमा के कस्तो हुन्थ्यो भने चाहिँ पहिला चाहिँ हामी सानसानो हुने बेला हामी स्कुलको ड्रेस लगाउने, स्कुलको ड्रेस लगाइसकेपछि सबैभन्दा हामीसँग भएको राम्रो कपडा नै त्यही के स्कुलको ड्रेस। यताउता बिहा छेवरमा जाँदा भयो, त्यसपछि कतै बजारमा जाँदा त्यही ड्रेस नै लगाउने कि हामीहरू, त्यस्तो हुन्छ कि। अनि अर्को कुरा फेरि ड्रेस तैँले टालेको लगाइस लगाइनस्, स्कुल ड्रेस चाहिँ युनिफर्म चाहिँ चाकमा टालेको लगाउने, त्यो युनिफर्म लगाइसकेपछि दुला पर्छ नि, त्यसलाई चाहिँ सिधा टाल्यो भने चाहिँ त्यो फेसन भएन, ठ्याक्क लपको पात जस्तो टालो बनाएर टाल्यो भने त्यो पुरा फेसन भयो कि।
मैले त लगाएँ नि,
त्यो लगाएर पुरा केटीहरू अरे मिस म्याडमहरू टक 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 हिँड्यो कि छुट्टै सान जस्तो हुने कि। त्यो पनि एउटा दिन थियो यार, सम्झिँदा नि कस्तो मजा लाग्ने। अर्को यो माइला भाइ अनि यो बहिनी, यो माइला भइहाल्यो यता साइडको, अनि यो बहिनी यत्रो थियो, अहिले एउटा छोरा पनि भइसक्यो उसको, हामीभन्दा ठुलो भइसकेको छ। अनि यो बाबा र म गणतन्त्र भनेको भेष लगाउनु भएको छ,
त्यो बेला यही चलिरहेको थियो नि त गणतन्त्र।
गणतन्त्र आएको बेला हो यो। म यति सानो थिएँ कि पहिला त, अहिले त आमामा, पहिला म एकदमै सानो, बढ्दै नबढेको, पछि चाहिँ म बढेँ 81 5, अहिले त 5'11.5 छु, धेरैजनाले बताउनुहुन्न म यति अग्लो छु भनेर, तर चाहिँ म 81 पाल्पा पढ्दाखेरि बढेँ हो कि। अब अर्को फोटो देखाउँछु, अब चाहिँ अर्को मेरो फोटो आउनेछ फेरि। यो फोटो चाहिँ मेरो फोटो हो, यता लेखेको नि हुनसक्छ कि होइन। एसएलसी पढ्ने बेला बुर्तिबाङमा यस्तो थिएँ नि त म, गोफ्ले गोफ्ले हुप्प लाला यो। अनि यो पनि मेरो फोटो हो, यो फोटो चाहिँ यहाँ हात काटेछ मेरो चाहिँ यार। यो फोटो चाहिँ पाल्पा पढ्दाखेरिको हो, 11 पढ्दाखेरिको फोटो हो यो। पाल्पा पढ्दाखेरि टक्क सहयोग पारामा कन्भर्स लगाएर, मैले कन्भर्स पहिला पहिला यही टाइममा लगाएँ होला, पछि लगाएन मैले। अनि त्यो घाँटीमा त क्यामेराको कभर पनि भिरेछ, हाम्रो मामाको क्यामेराले खिचेको भइहाल्यो। यो पाल्पा 12 पढ्दाखेरिको फोटो। त्यसपछि अलि हाइट बढ्यो ल, त्यही योमा सानो थिएँ म, एक वर्षमै हो। अनि त्यसपछि यो भयो क्या, यो म लत्तै बढेँ क्या। आइफोन कुनले 5ले खिचेको फोटो, आइफोन 5ले। अनि त्यसपछिको फोटो चाहिँ यो भयो। यो चाहिँ म भैरवा चाहिँ के मेला लागिरहेको थियो, त्यो मेलामा खिचेको फोटो, टक्क गलबन्दी भिरेर झिल्के तनेरी जस्तो भएर। अनि अर्को चाहिँ मेरो बाबा हुनुहुन्छ, बाबाको खतरा हिरो स्टाइलमा टक्क बाइक, कुन बाइक हो म चिन्दैन, पुरानो खालको बाइक हो, औँठी पनि छ नि, औँठी लगाएर टक्क बाइकमा खतरा सानो।
औँठी देखाइदिएन जुम गरेर औँठी।
यो बाइक चाहिँ कति राम्रो देखिरहेको छ, बाबाको भइहाल्यो। यो पनि मेरो बाबाको जवानीको फोटो यहाँ रहेछ, यो पनि भेट्यो। यो पनि म तपाईँलाई सेयर गर्छु भनेर होइन, मलाई चाहिँ धेरै पहिलादेखि नै फोटोहरू, पुरानो फोटोहरू, पुरानो मेमोरीहरू सेयर गर्छु जस्तो लागिरहेको थियो कि, अनि सेयर गर्छु भनेको गर्नै पाएको थिएन। अनि अर्को चाहिँ यो चाहिँ बुर्तिबाङको फोटो एकदमै पुरानो छ होइन, कहिले जमानाको फोटो हो यो। बुर्तिबाङ बजार कस्तो थियो, अहिले कस्तो छ भन्ने कुराहरू हो कि। यस्तो थियो कि बुर्तिबाङ, बुर्तिबाङको यो पुरै फाट्यो, पुरै धान खेतमा, अहिले पुरै बजार, कहीँ खुट्टा हाल्ने ठाउँ छैन।
उत्तरगङ्गा स्कुल
पहिला चाहिँ यस्तो थियो, उत्तरगङ्गा स्कुल, यता खोला।
खोला कस्तो थियो, अहिले खोला कस्तो भएछ।
फोटोहरू यति नै हो, अरू धेरै फोटोहरू पनि थियो। अनि फोटो बहिनीसँग पनि छ होला, फोटोहरू। अनि भएको चाहिँ मैले देखाएँ पुरानो फोटोहरू मेरो। म चाहिँ धेरै फोटो नखिचेको, मैले पछि पछि बल्ल फोटो खिचेँ। अनि अर्को कुरा चाहिँ, अनि अहिले चाहिँ खासै भिडियो बनाउन पाएको छैन मैले, भिडियो ब्याक टु ब्याक आउँछ। अहिले के समस्या पऱ्यो भने चाहिँ मेरो बज्यै बिरामी हुनुहुन्छ, एकदमै सिकिस्तै बिरामी हुनुहुन्छ, एकदम गाह्रो भइरहेको छ।
ढोरपाटन
4-5 दिन भयो, रातभरि पनि कुर्नुपर्छ, दिनभरि पनि कुर्नुपर्छ, राति पनि सबै मान्छेहरू जम्मा भएर कुर्ने हो, दिउँसो पनि कुर्नुपर्छ, दिउँसभरि पनि म नि हिजो दिउँसभरि पनि गएँ, अब गएर पनि बज्यैलाई कुरेर बस्नुपर्छ। एकदमै नाजुक अवस्था छ बज्यैको, एकदम गाह्रो भइरहेको छ। कहिलेकाहीँ बोल्नुहुन्छ, चिन्नुहुन्छ, अनि मलाई बोलाउनुहुन्छ, कहिलेकाहीँ मान्छे चिन्नुहुन्न, होस हुँदैन। त्यही भएर त्यो कारणले गर्दा पनि मैले भिडियो बनाउन पाएको छैन, किनकि राति पनि कुर्नु पऱ्यो, दिउँसो पनि कुर्नु पऱ्यो, बाहिर निक्लेर भिडियो बनाउन पाएको छैन। भिडियो चाहिँ कन्टिन्यू आइरहेको छ, सबैजनालाई धेरै माया है। अब अरू के के हुन्छ म देखाउँछु, फोटोहरू हेर्नुभयो त कस्तो लाग्यो कमेन्ट गर्नु होला है।
फोटोहरू के कस्तो लाग्यो पुरानो फोटोहरू कमेन्ट गर्नु होला है त। बाग्लुङ कहाँ हो घर? कहाँ हो घर? कहाँ हो घर?
हजुर को र?
घर कहाँ हो भने कि म पुलिस हो। कति हो पढ्ने?
मैले के
म पुलिस हो, म छोपेर लग्छु। होइन कि होइन, रुने होइन, म कुरा गर्छु, पहिला म कुरा गर्छु, रुनुहुन्न बाबु, कुरा गर्छु अनि रुनुहुन्न नि। कस्तो म सबै कुरा सोधपुछ गर्छु र बल्ल के। घर कहाँ अरे? ठ्याक्कै घर कहाँ? बाग्लुङ कहाँ?
मेरो घर म यहाँ जक्सरा घर बस्छु माथि, अनि मेरो घर चाहिँ बाग्लुङ।
अँ
मेरो मम्मी चाहिँ बिराम भएर इन्डिया जानुभएको छ।
बाग्लुङ कुन ठाउँ भने?
बाग्लुङ बेनी चिन्नुहुन्छ?
बेनी, बेनी त बेनी म्याग्दी पऱ्यो त।
म बाग्लुङ बस्छु, त्यो झुलिङ्गे पुलको यता पारी बस्छु।
बाग्लुङ कुन ठाउँ? ए हो, त्यो झुलुङ पुल यता त्यो रातो अग्लो घर तिम्रो हो?
रातो घर चाहिँ होइन, सिनो घर हो, यता सिनो घर हो।
कुन घर कुन चाहिँ एउटा? कुन घर रे? कुन चाहिँ घर?
जक्सरा ठुलो मम्मी हो नि।
हजुर
कुन चाहिँ घर भन त यतातिरको?
म त माथि बस्छु नि हो। म यता हस्पिटल आएको, यी दबाई लिन आएको, म बिराम भएर आएको।
होइन कि के भयो तिमीलाई? के भएर बिरामी? खै रुवा हो कि लाग्यो?
हजुर
ए राख राख। बाग्लुङ रातो घर हो?
होइन, रातो घर त।
कस्तो घर हो बाग्लुङको?
हजुर
बाग्लुङ कस्तो घर हो?
बाग्लुङ कस्तो घर?
अँ सेतो घर हो?
सेतो घर।
दुईवटा ढोका
उता चिटाउन चिन्नुहुन्छ? पोखरातिरको उता चिटाउन, त्यो काउसेटी भन्ने चिन्नुहुन्छ?
अँ चिन्छु, काउसुटी चिन्छु नि म।
काउसेटीको म विशालटार भन्नेमा खास भने ताइयो मेरो घर।
अँ अँ
पहिला यहाँ बाग्लुङमा पढ्थेँ माइजूमा बसेर। म फेरि खास भने मेरो घर त आफ्नै घर त उता चिटाउनतिर हो।
हो त्यो। अनि तिम्रो नाम के हो त?
मेरो नाम विश्वास थापा।
अँ विश्वास के? विश्वास थापा हो। अनि स्कुल छैन? कति हो पढ्ने?
म यहीँ पढ्छु, बिराम भएर फेरि आज फेरि दबाई लिन गएको।
यहीँ हो पढ्ने?
हजुर
मास्टरलाई फोन गरेर सोधौँ भर्खर।
हुन्छ।
होइन छ भने म जेलमा लगेर राख्छु, होइन छ भने यहाँ पढ्ने होइन चाहिँ।
हुन्छ, म त आज बिराम भएर पो यो दबाई लिन आएको।
म यहाँ इक्जाम सुरु छ त आज। मसँग झुट बोले हो? भर्खर फोन हान्छु म।
हजुर
अँ रुनुहुन्न होइन न, सुन न सुन, रुनुहुन्न कि मैले सोधेँ कि तिमी किन पढ्दैनौ र यति ठुलो भएको छौ स्कुल जान्नौ भने कि। नरौ न, नरौ, पहिला कुरा गर कि राम्रोसँग कुरा गर न, हामी नि मान्छे हो के अरे। अनि स्कुल जानु पर्दैन? रोयो भने झन् गाह्रो हुन्छ, रोयो भने हामी झन् छोप्छौँ। नरोएर कुरा गर ल।
मम्मी इन्डिया जाने भनेर मलाई यहाँ राग छाडेर जानुभएको, बिराम भएर।
म बिरामी हुनुहुन्छ मम्मी? बाबा कहाँ हुनुहुन्छ नि बाबा?
बाबा बितेको।
ए हो, नरौ नि त नि, नरौ नरौ के म कुरा गर्छु। कति वर्ष भयो?
म 13
अँ 13। कति भयो यहाँ बस्न थाल्यो?
1 महिना
एक महिना। अनि स्कुल यहाँ स्कुलमा पढ्नुपर्छ नि त, यति 13 वर्ष भयो, पढे जस्तो राम्रो हुँदैन।
जन्म दर्ता लेख्न त्यति बेला
जन्म दर्ता कति पढ्थ्यो उहाँ? अँ 8मा। ठिक छ, जन्म दर्ता नलिए पनि त पढ्न त पाइन्छ, इक्जाम दिन नपाए पनि। अनि यहाँबाट इक्जाम दिन आजदेखि त इक्जाम सुरु छ, फाइनल इक्जाम। तिम्रो इक्जाम त छुट्यो।
हामीहरूको घर ऊ त्यो माथि
ल भन त। होइन होइन, त्यो नढाड्न, हाम्रो घर कहाँ यहाँ हो र? हामी यहाँ पुलिसहरूलाई खोज तलास गर्दै जो बच्चा बच्चीहरू पढ्दैन होइन, जो हल्लिएर हिँडिरहेको हुन्छ उसलाई हामीले छोपेर लाने हाम्रो काम हो, बुझ्यो? अस्ति हामीले कति 7वटा लगेर गयौँ। नरौ, तिमीलाई नलगाउँला कि तिमी नरौ न, तिमीलाई नलगाउँला है, तिमीलाई नलगाउँला, तिमी नरौ।
तिमीलाई लग्यौँ भने 8वटा हुन्छन्।
8वटा। यहाँ स्कुलमा पढ्छु भन्ने झुट बोल्ने, मलाई झुट बोल्न पाइँदैन, सत्य बोल्नुपर्छ। तिमी आजदेखि अब 13 वर्ष भयो, आजदेखि इक्जाम सुरु भएको छ, फाइनल इक्जाम। थाहा छ छैन? थाहा छ? मैले यस्तो बच्चाहरू नपढ्ने बच्चाहरूलाई 7जना बच्चाहरूलाई जेलमा लगेर हालेको छु। तिमीसँग 8 हुन्छ, तिमीसँग 8 हुन्छ। म उहाँ चौकीमा टक्क भात खान दिन्छु, बाहिर डुल्न पाइन्न, म लग्छु, हुन्छ? कहाँ 13 वर्ष रुन्छ नि त अनि। नरौ नरौ नरौ, होइन नरौ, यहाँ नरौ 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 बाबु ल। ल त्यसो लग्दैनौँ त नि, ल लग्दैनौँ, एउटा सल्लाह गरौँ ल, लग्दैनौँ तिमीलाई, नरौ लग्दैनौँ, एउटा सल्लाह गरौँ ल, नरौ ल, ल सल्लाह गरौँ। तिमी रोयो भने झन् लग्छौँ, रोएन भने लग्दैनौँ। यता हेर त, के गर्ने भन्दा यहाँ सुन, के अरे विश्वास नि नाम, ए विश्व कि के विश्वास? विश्वास हो। ल यहाँ के गरौँ भन्दा यहाँ सुन, सल्लाह गरौँ के। तिम्रो जन्मदर्ता छैन, स्कुल पढ्ने छैन भने पनि यहाँ स्कुलमा पढ, उताबाट जन्मदर्ता मगाऊ, यहीँ बस्छौ भने पनि।
जन्म दर्ता मम्मी के दाइले लिएर आइदिँदै हुनुहुन्छ नि।
दाइ ल्याउँदै हुनुहुन्छ, जन्मदर्ता आएपछि यहाँ पट्ने
इन्डियाबाट 3-4 दिन लाग्छ भन्नुभएको छ आउँदाखेरि।
आउँदाखेरि हो
त्यहाँबाट नेपालमा आइसक्यो भने जमरा लिइदिन्छु भनेको।
हो। अनि त्यसो भए चाहिँ अब एउटा सल्लाह के गरौँ भन्दा, तिमीलाई हामीले छोपेर लगौँ कि जन्मदर्ता आयो भने यहाँ पच्छौ
जमरा आउनु पर्छु।
कि भो? जन्मदर्ता आउनसम्म जेलमा लगेर राख्नुपर्छ कि हो नि केटा?
ल लाने भए लगाउँ।
होइन कि होइन? एउटा हेर, एउटा कुरा गर्छु ल, हेर हेर ल।
पुलिस त मेरो पनि बाबा अनि मेरो दाइ पनि पुलिस हुनुहुन्छ।
बाबा पुलिस हुन् हो?
यो हजुर मलाई पुलिस भन्नुहुन्छ र।
ए खोइ फोन गरौँ त खै, तिमीसँग छ फोन? तिमीसँग छ फोन? हाँ फोन हान ल, उसले फोन हान, बाबालाई फोन हान त पुलिस हुन् भने।
दिदीको मोबाइल छ, बाबाको फोन नम्बर छैन, फोनै लाग्दैन।
म लाग्दैन, इन्डियाको हो म, यहाँको पुलिसलाई ठुलो चाहिँलाई फोन गर्छु यहाँको उसलाई।
इन्डिया सिम बाबु।
Hello sir, hello sir morning. हजुर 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 सर म बोले हो। यहाँ एकजना भाइ के अरे नाम विश्वास थापा भन्ने यहाँ रहेछन्, बाटो बाटो लठालिङ्गो भएर हिँडिरहेछन्, स्कुल पनि नजाने, के गर्ने रे उनलाई के गरौँ भन्नुहोस् त ल। ए छोपेर ल्याउने हुन्छ त्यो गाडी। सुन त भाइ, सुन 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 सुन, होइन मैले फोन गरेँ होइन ल, हाँस, हामी जान्छौँ हामी जान्छौँ, हाँस ल हाँस, तिमी हाँस्यौ भने हामी गयौँ ल। मेरो घर यहाँ हो, हेर हेर त, तिमीले जिस्काएको मेरो भाइ हो तिमी, उता हेर मेरो घर यहाँ हो, हेर यता हेर, ऊ त्यो दुईवटा घर छ नि, दुईवटा घर छ, त्यो मेरो घर हो।
यो माथिको दुईवटा घर हाम्रो घर हो, हाम्रो घर हो त्यो।
यहाँ कहाँ छ जक्सरा भन्ने हुनुहुन्छ नि, उहाँ हाम्रो ठुलोमा पनि पर्नुहुन्छ, उहाँलाई सोधे त दिपकले जिस्कायो यस्तो भनेर, दिपक दाइले भनेर सोधे त चिन्नुहुन्छ।
हाम्रो पारी दिपक दाइले भिडियो बनाउँथ्यो, जिस्कायो भनेर लग चिन्नुहुन्छ।
भिडियो बनाउँदै जिस्कायो मलाई, म रोएँ भन है। ल यता हेर ल, हामी पुलिस होइनौँ, हामी दाइ भाइ हो। ल हेन्सेक गर, हेन्सेक हेन्सेक गर, हेन्सेक ल, हाँस यता, हाँसेर हाँसेर यस्तो गर, हाँस ल, हाँस यता हाँस, हेलो गरिदेऊ ल, हेलो।
फेरि च्याप्पै च्याप्पै छोपेर लग।
ए भिडियो तिम्रो युट्युबमा हालिदिन्छु म है, सम्झना हुन्छ है, युट्युबमा आउँछ,
अहिले बेलुका खोजेर हेरेँ पारी दाइले भिडियो बनाएर हाल्नुहुन्छ नि, त्यो दाइको ऊ भिडियो खोजिदिनु भनेर लगा।
भिडियो बनाएर हाल्छ नि त्यो दाइको भिडियो केमा आउँछ, युट्युबमा खोज, युट्युब हेर्छ हेर्दैनौ? हेर्छ युट्युबमा चाहिँ मेरो नाम चाहिँ APIDVLOGS Kapit vlogs हानेपछि तिम्रो भर्खर रुयाको भिडियो आउँछ। हालिदिउँ भिडियो, ठिक छ नि? ल चेस गर, चेस ल, चेस ल, यता हेर ल, राम्रोसँग जाने, राम्रोसँग औषधि खाने है। ल बाई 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 गर।
अलि छिटो निको हुने।
ल त्यहाँ घाममा धेरै नदुल है। हामी चाहिँ अहिले घर फर्किन लागेको छौँ। त्यहाँ बाबुले एउटा भाइले चाहिँ बाटोमा भेटेको, भाइ चाहिँ रोयो कि, उसको घर चाहिँ काउसती रहेछ। अनि यहाँ चाहिँ आफन्तकोमा आएको, अर्को गाउँ, यो हाम्रो गाउँभन्दा अर्को गाउँको आफन्तमा 13 वर्ष भयो भन्ने, अनि 8 कक्षा पढ्ने र यहाँ चाहिँ नपढेको। आज चाहिँ फाइनल इक्जाम, आज इक्जाम दिएको भए चाहिँ ऊ 9मा जानुपर्ने हो होइन, त्यही भएर चाहिँ पढ्नुपर्छ भन्ने तरिकाले अलिकति जिस्काइदिएको पनि हो। अनि पछि चाहिँ खुसी भयो फेरि जाने बेला, हामी पुलिस होइन भनेको पुलिस हो भनेर डरायो कि त्यो। पुलमा आइसक्यौँ हामीहरू चाहिँ दुई भाइ।